एक रात गाउँको आकाश एकाएक रातो भयो। असिना पानी परिरहेको थियो, बादल गर्जिरहेका थिए र मन्दिरको घन्टी आफै बज्न थाल्यो। गाउँलेहरू डराए, यसरी कहिले भएको थिएन। तर सबैभन्दा डरलाग्दो दृश्य त मन्दिरभित्र थियो। रामदास पुजारी मूर्तिको अगाडि लडिरहेका थिए। उनको शरीर निर्जीव, निधारमा कालो छाया। उनको हातमा रहेको फूल भगवान विष्णुको चरणमा झर्न नपाउँदै एउटा स्त्रीको चित्कारले आकाश चिरेर गयो। त्यो मीनाक्षी थिइन्, जसको अनुहार मानवको थियो तर शरीर कुकुरको जस्तो। गाउँभरि त्रास फैलियो। कसैले उनलाई श्रापित देवी भने, कसैले दानवी। तर कसैले सोच्न सकेनन् कि यस्तो स्वरूप उनको अपराधको सजाय थियो या कुनै अज्ञात शक्तिले यो सबै नियोजित रूपमा गरिरहेको थियो। केही दिन अघि मात्र मीनाक्षी सबैभन्दा सुन्दरी महिला थिइन् र रामदास गाउँको सबैभन्दा पवित्र पुजारी। तर अब एउटा मरेको थियो र अर्को श्रापित। के साँच्चै मीनाक्षी दोषी थिइन्? या यो कथा अझ गहिरो थियो, जति हामीले देखिरहेको छौँ त्योभन्दा धेरै भयावह? सत्य खुल्न अब धेरै ढिलो भइसकेको थियो। तर यदि तपाईले सुन्न हिम्मत गर्नुहुन्छ भने म तपाईलाई यो कथा पूरा सुनाउन सक्छु। सयौं वर्ष पहिले एक सानो रमणीय गाउँ थियो। हरियालीले भरिएको यो गाउँ शान्त, सरल र आध्यात्मिकताले ओतप्रोत थियो। गाउँका मानिसहरू धार्मिक प्रवृत्तिका थिए र आफ्नो दिनचर्या भगवानको पूजा, खेतीपाती र गाईबस्तु पाल्ने काममा बिताउँथे। गाउँको बीच भागमा एउटा पुरानो र भव्य मन्दिर थियो, जुन भगवान विष्णुलाई समर्पित थियो। यो मन्दिर मात्र पूजा गर्ने ठाउँ थिएन, यो गाउँको संस्कार, आस्था र आध्यात्मिकताको केन्द्र थियो। यस मन्दिरका पुजारी थिए रामदास। उनी अत्यन्तै सरल हृदयका व्यक्ति थिए। उनको सम्पूर्ण जीवन भगवान विष्णुको भक्ति र मन्दिरको सेवा गर्नमै समर्पित थियो। उनी बिहान सबेरै उठ्थे, गङ्गाजलले स्नान गर्थे अनि मन्दिर सफा गरेर भगवानको पूजा गर्थे। उनको भजन गाउँभरि गुन्जिन्थ्यो, जसले सबैको मनमा भक्तिभाव जागृत गर्थ्यो। उनी आफ्ना प्रवचनहरू मार्फत मानिसहरूलाई धर्म, सत्य र अहिंसाको बाटोमा लाग्न प्रेरित गर्थे। तर रामदास सांसारिक सुख सुविधाबाट टाढा थिए। उनले कहिले धन दौलत, परिवार वा कुनै सांसारिक इच्छा नराखेका थिए। उनलाई भगवान विष्णुको नाम लिनु नै सबैभन्दा ठूलो सम्पत्ति लाग्थ्यो। उनी भक्तिभावमा डुबेका थिए। आफ्नो हृदयमा न कुनै लोभ थियो न कुनै कामना। तर उनको यही निस्वार्थ प्रेम र भक्ति एक दिन ठूलो परीक्षामा पर्यो। त्यही गाउँमा बस्ने एउटी सुन्दरी युवती थिइन्, मीनाक्षी। मीनाक्षी गाउँकै सबैभन्दा सुन्दरी युवती थिइन्। उनको रूपको चर्चा गाउँभरि मात्र होइन, वरिपरिका गाउँहरूमा पनि थियो। उनको सौन्दर्य देखेर जो कोही मोहित हुन्थे। धेरै युवाहरू उनको प्रेम पाउन आतुर थिए, तर मीनाक्षी अभिमानले भरिएकी थिइन्। उनलाई लाग्थ्यो संसारमा उनको सौन्दर्य बराबर कोही छैन। उनी आफ्नो रूपको मदमा चुर थिइन् र सबैलाई आफ्नो वशमा पार्न सक्षम थिइन्। तर एउटा मानिस थियो जसले कहिल्यै उनलाई नजर उठाएर पनि हेरेन, रामदास। मीनाक्षीलाई यो कुरा असह्य लाग्यो। सबैले मेरो सौन्दर्यको पूजा गर्छन्, तर यो पुजारीले मलाई कहिल्यै हेरेको पनि छैन। यो सोचेर उनको अहंकारमा चोट पुग्यो। उनी रामदासलाई आफ्नो वशमा पार्न चाहन्थिन्। रामदासलाई आफ्नो बनाउने अठोट गर्दै उनले अनेक उपाय अपनाइन्। उनले मन्दिर जान थालेकी थिइन्, रामदासको प्रवचन सुन्ने बहाना गर्थिन्, कहिलेकाहीँ उनलाई प्रश्न गरेर ध्यान खिच्ने प्रयास गर्थिन्। उनले रामदासको ध्यानाकर्षण गर्न महँगा गहना, रङ्गीन वस्त्र र आकर्षक सजावट प्रयोग गरिन्। तर रामदासका लागि यी सबै कुराहरू निरर्थक थिए। उनी केवल भगवानको भक्ति र मन्दिरको सेवामा मग्न थिए। मीनाक्षीको हरेक प्रयास असफल भइरहेपछि उनको मनमा जलन, क्रोध र ईर्ष्या उत्पन्न भयो। सबै पुरुषहरू मेरो वशमा छन्, तर यो पुजारी किन बेवास्ता गर्छ, उनले सोचे। एक दिन उनले निर्णय गरिन् कि यदि प्रेमले रामदासलाई तान्न सक्दैन भने उनी चालबाजी प्रयोग गर्नेछिन्। उनले आफ्ना भावनाहरू झुटो रूपमा प्रस्तुत गरिन्। हे पुजारीजी, म पनि भगवान विष्णुको सेवा गर्न चाहन्छु, कृपया मलाई मार्ग देखाउनुहोस्, उनले नाटकीय शैलीमा भनिन्। रामदासले उनलाई शङ्का नगरी सिकाउन थाले। दिन बित्दै गयो, मीनाक्षी झनै उनको नजिक हुन खोजिन्। उनले मन्दिरका कामहरूमा हात बटाउन थालिन्, आरतीमा सामेल हुन थालिन् अनि दिनरात भगवान विष्णुको भजन गाउने बहाना गरिन्। रामदासलाई लाग्न थाल्यो कि मीनाक्षी साँच्चै परिवर्तन भइसकेकी छिन्।
एक दिन उनले आँसु झार्दै भनिन्, हे पुजारीजी, मेरो हृदयमा भगवान विष्णुको भक्ति मात्र छ। म तपाईसँग जीवन बिताउन चाहन्छु। म तपाईँको धर्मपत्नी बन्न चाहन्छु। हामी सँगै भगवानको सेवा गर्न सक्छौँ। रामदास केही क्षण स्तब्ध भए। उनले आफ्नो जीवनभर ब्रह्मचर्यमा रहने प्रण गरेका थिए। तर उनले सोच्न थाले, यदि मीनाक्षी साँच्चै भगवानको भक्त बनेकी छिन् भने सायद यो भगवानकै इच्छा हो। अन्ततः उनले मीनाक्षीसँग विवाह गरे। तर विवाहपछि सत्य बाहिर आयो। मीनाक्षीलाई रामदाससँग कुनै प्रेम थिएन। उनले केवल उनको भक्तिभावलाई नष्ट गर्न चाहन्थिन्। विवाहको केही समयपछि उनले रामदासलाई विष खुवाइन्। रामदासले विषले असर गर्न थाल्दा पनि भगवान विष्णुको नाम लिँदै अन्तिम सास लिए। मीनाक्षीले सोचिन्, अब उसले मलाई कहिल्यै बेवास्ता गर्न सक्दैन। अब म विजय प्राप्त गरे। तर उनको यो विजय लामो समय टिकेन। जब भगवान विष्णुले यो देखे, उनी अत्यन्त क्रोधित भए। आकाश गर्जियो, पृथ्वी कम्पायमान भयो, मन्दिरका घण्टाहरू आफै बज्न थाले। अचानक एउटा दिव्य आवाज आयो, मीनाक्षी, तिमीले मेरो भक्तको हत्या गर्यौ। तिमीलाई तिम्रो पापको सजाय अवश्य मिल्नेछ। त्यही क्षण मीनाक्षीको शरीर परिवर्तन हुन थाल्यो। उनको टाउको मानवकै रह्यो, तर उनको शरीर कुकुरको भयो। यो देखेर गाउँभरिका मानिसहरू डराए। हे भगवान, यो के भयो? गाउँलेहरू कराउन थाले। मीनाक्षी स्वयं आफ्नो रूप देखेर अचम्ममा परिन्। उनले विलाप गर्न थालिन्, हे भगवान, मसँग दया गर्नुहोस्। म आफ्नो पापको पश्चाताप गर्न चाहन्छु। तर भगवान विष्णुले भने, अब तिमीलाई तिम्रो जीवनभर पश्चाताप गर्नुपर्छ। मीनाक्षी गाउँ छोडेर जंगलमा गइन्। उनले आफ्नो सम्पूर्ण जीवन भगवान विष्णुको नाम जप्न थालिन्। उनले निरन्तर पश्चाताप गरिन्, दिनरात रोइन्। वर्षौंसम्म उनले कठोर तपस्या गरिन्, खाना खान छोडिन्, केवल भगवानको भजन गाउन थालिन्। अन्ततः भगवान विष्णुको मन पग्लियो। उनले मीनाक्षीलाई माफ गरे र उनको श्राप हटाइदिए। मीनाक्षी पुनः आफ्नै स्वरूपमा फर्किन्, तर उनको अहंकार पुरै नष्ट भइसकेको थियो। उनले बचेको जीवन पूर्ण रूपमा भगवानको भक्ति र सेवा गर्नमा समर्पित गरिन्। उनको मृत्युको दिन गाउँभरिका मानिसहरू उनको पवित्र आत्माको मुक्तिको लागि प्रार्थना गर्न मन्दिरमा भेला भए। भगवान विष्णुले उनलाई मोक्ष प्रदान गरे र मीनाक्षीले आफ्नो जीवनको अन्त्य शान्तिमा गरिन्। यो कथा हामीलाई सिकाउँछ कि अहंकार र कपटले अन्ततः विनाश निम्त्याउँछ, तर सच्चा भक्ति र पश्चातापले सबै पापहरू क्षमा गरिन्छन्। सत्य, भक्ति र सेवा नै मानव जीवनको परम लक्ष्य हुनुपर्छ। त साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।